नमस्ते सम्पूर्णमा, फेरि पनि तपाईहरुको समक्ष एउटा ब्लग लिएर आइसकेको छु। तपाईहरुले ब्लगको स्टार्टिङमा देखिसक्नुभयो होला, आजको ब्लग चाहिँ वेडिङ ब्लग हुनेछ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नानाको बिहा थियो रिसियाटमा, हाम्रो आफ्नो रिलेटिभ्सको। अनि हामी चाहिँ गएको यति बेला चाहिँ गएको चाहिँ रिसियाट हो। तपाईहरुले देख्न सक्नुहुन्छ यस टाइममा चाहिँ जन्तीहरू आइपुगिसकेको थियो। अनि जन्तीहरूलाई यहाँनिर चाहिँ सबैजना यताको कलियाहरू भएर सबैजनाले चाहिँ तल बाटो थुनेर अनि यहाँनिर उताको सबैजना आएर यहाँनिर अङ्कल हाई गर्नुहुँदै थियो। अनि सबैजना यति बेला चाहिँ बेहुला बेहुलीहरू पनि आइपुगिसक्नु भएको थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अब यहाँनिर यो ब्लगमा चाहिँ तपाईँहरूले हेर्नुहोस् होला हाम्रो राईहरूको अनि बिहाहरू चाहिँ कसरी हुन्छ, रिचुअल्सहरू सबै देखाएको छु। जति सक्दो मैले खिच्न सकेँ, सबै त मैले कभर गर्नु सकिनँ, तर जति पनि मैले खिच्न सकेँ तपाईँहरूलाई सबै देखाएको छु। ब्लगमा चाहिँ नछुटाइकन हेरिदिनुहोस् होला। अनि यति बेला भने चाहिँ यहाँनिर जन्ती पर्सिने कार्यक्रम भइरहेको थियो, यसरी फुलले मात्रै पर्सेको थियो। अनि तपाईँहरूले कस्तो लाग्छ हेरेर प्रतिक्रिया पनि दिनुहोस् होला। अनि यहाँनिर त्यति बेला चाहिँ जन्तीहरूलाई चिया पानीहरू उहाँहरूलाई चाहिँ बस्ने जग्गा दिएर चाहिँ चिया पानीहरूको बाँड्ने कार्यक्रम भइरहेको थियो। अनि यहाँनिर चाहिँ अब हाम्रो यहाँनिर हाम्रो छेमाहरू मामाहरू देख्न सक्नुहुन्छ। अब चाहिँ तपाईँहरूले ब्लग इन्जोय गर्नुहोस्।
गरेर आज यहाँ हाम्रो छोरी बेकाला राईको शुभ लगन सोमबारको दिन 1 तारिकको दिन शुभ लगन गर्न गएको छ र यो लगन शुभ होस् भनेर आजको लगनमा चाहिँ यिनीहरूको भविष्य उज्जवल भएर जान्छ भनेर शुभ साइत शुभ मुहुर्त निकालेर उहाँहरूलाई आज निम्ताएका छौँ भनेदेखिलाई हाम्रो छोरी चेली बिहे भएर कदमतला निवासी विधान थापासित आफ्नो जीवन साथी चुनेर जानुभएको छ भनेदेखिलाई उहाँहरूको मात्र राजी खुसीले सायद जानुभयो होला र आज समाजलाई, गाउँलाई, यस घरका छरछिमेकीहरूलाई पनि थाहा छैन होला र उहाँहरूले आज पक्का नै हामी भविष्यसम्म हाम्रो जीवन रहिन्जेलसम्म दुईजना परेवाको जोडी भएर जीवन बिताउने छौँ भनेर बाचा बन्धन गर्छौँ भनेर उहाँहरूले वचनबद्धता साथ हामीलाई यहाँ भन्नुभएको छ र यसैको आधारमा उहाँहरूको जुन वचन छ र घरलाई मात्रै उहाँहरूले वचन दिएर भएन, समाजको अगाडि पनि साक्षी हुनुपर्छ। समाजको अगाडि पनि हामी दुईजना राजी खुसी भएर बिहादान गरेको हो, भविष्यसम्म हामी जीवन बिताउने छौँ भनेर।
हाम्रो बहिनीको आनी बानी चाल पाएरै लानुभएको होला, तपाईँहरूको लभ म्यारिज नै हो। र बहिनीले पनि यहाँनिर ज्वाइँको आनी बानी सम्पूर्ण कुरो रहन सहन थाहा पाएर नै गएको होला। र यो समाजले आज जोड्ने काम गर्दैछ भने समाजले चाहिँ कहिले पनि तोड्ने काम चाहिँ गरेको हुँदैन। आजको दिनमा एकदमै सम्पूर्ण।
हाम्रो मान्छेलाई नि तपाईँहरूलाई थाहा हुन्छ होइन।
मेरो पिउरेको मुख खान्छ अरे।
आउँछ
बाँड्दै गएर आफै नपाउनु है।
त्यो छिटो खायो यहाँ।
टेबल है।
मेन मेन चाहिँ पक्का मेन मेन भन्दा पनि नि
शाखा सन्तान चाहिँ रेडी बसिरहेको अब याद भइसक्यो अब न ढुङ्गा ल्याएको छु कि भनेर हेरे पनि।
नबोल्न एकछिन।
त्यहाँ बिकी आउँछ, आदर्श यो।
खै कहाँ जान्छ?
यो है।
हामी त केही छैन।
स्कुलमा सिकाएन।
अलिक बाँकी छ है।
चिउवा गर्ने
बस्न यो झोला।
ए।
उनीहरूको कहाँ सेटिङ भन्दैन नि, उनीहरू त कस्तो मजाले खान्छ। लिभर त लट्की रहेछ। मजाले।
दाजुलाई गएर जाइहाल्छ नि त।
भान्जी कता गयो? मल्लिका भान्जी, भान्जी
सुकेको उयो बसी
भनिसा भनिसा त तिमी
उता बेलुका जान्थेँ बिहान तिमीहरू नउठिकन आउँछ।
यहाँ बस्छ तिमी
बार त लगाउनु पर्छ नि, मुख अनुहार हेर्नु हुँदैन नि।
तिनपल्ट हो, तपाईँहरू
अदल बदल
भोलिको दिनमा सम्झिनी कस्तो थियो, सम्झी कस्तो थियो भन्न पाउँदैन। हामीले त भला पञ्च बसिरहेछौँ, देखाइदिएको नि। खासो लाउनुपर्छ।
चाहिन्छ फेरि है, अनुहारहरू चाहिँ राम्ररी।
छोरीले
पऱ्यो को हो, कसो हो, के हो?
अझ एउटा जोड्नै बाँकी छ। यतै आउँछु म तिम्रो लागि।
यति बेला भने चाहिँ अब हामी घर फर्केको एकदमै ढिलो भइसकेको थियो। अनि thank you for watching everyone. तपाईँहरूले लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।